हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। इपिएस प्रणाली मार्फत रोजगारीको सिलसिलामा दक्षिण कोरिया गएका एक नेपालीको मृत्यु भएको छ। दक्षिण कोरियाको खेङजु सहर नजिकै एक कम्पनीमा कार्यरत स्याङ्जाका 33 वर्षीय खड्का बहादुर थापाको मंगलबार साँझ मृत्यु भएको हो। 7 वर्षदेखि कोरियामा कार्यरत थापा कम्पनीको नाइट ड्युटी सकेर मंगलबार बिहान 9 बजेतिर सुतेका थिए। कोठामा एक्लै सुत्ने गरेका थापा साँझको 6 बजेसम्म पनि नउठेपछि कम्पनीमा सँगै काम गर्ने साथीले हेर्न जाँदा मृत अवस्थामा फेला परेको थियो। लगत्तै उनीहरूले दक्षिण कोरियाको प्रहरीलाई खबर गरेका थिए। उक्त कम्पनीमा खड्का बहादुर थापा सहित 5 नेपाली र 3 चिनिया कामदार रहेको मृतकका सहकर्मीले जानकारी दिए। मृतक थापाको शव खेङजु नजिकै शवगृहमा राखिएको छ। घटनाको आवश्यक छानबिन र मृतकको शव व्यवस्थापनका बारेमा परिवारसँग सल्लाह गरिने कोरियाका लागि कार्यवाहक नेपाली राजदूत रामसिंह थापाले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले सरकारलाई आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रममा सुझाव दिएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सो बैठकमा सचिवालय सदस्यले सो कार्यक्रमका केही विषयमा महत्त्वपूर्ण सुझाव दिने काम भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार अपराह्न 4 बजे संसदको दुवै सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम थियो। बैठकमा पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा केही महत्त्वपूर्ण सुझाव छन् भने दिन सकिने सचिवालय बैठकमा रहेका सदस्यलाई अनुरोध गर्नुभयो। बैठकपछि प्रवक्ता श्रेष्ठले नीति तथा कार्यक्रमका बारेमा केही विषयमा महत्त्वपूर्ण सुझाव दिने काम भएको बताउनुभयो। काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमणको जोखिम हुन नदिन काठमाडौँ महानगरपालिकाले कोरोना परीक्षणलाई निरन्तरता दिएको छ। बिहिबार कालीमाटी तरकारी बजार विकास समितिमा कार्यरत कर्मचारी, थोक विक्रेता, मजदुर तथा चालक गरी 1034को परीक्षण गरिएको थियो। तीमध्ये 700 जनाको आरडीटी र 334 जनाको पीसीआर परीक्षण गरिएको हो। आरडीटी गरिएका मध्ये 4 जनाको नतिजा पोजिटिभ देखिएको र पीसीआरको नतिजा आउन बाँकी रहेको महानगर जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र विलास बज्राचार्यले जानकारी दिनुभयो। सफाई क्षेत्रमा काम गर्ने कर्मचारीको शुक्रबार परीक्षण गरिरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सफाई कर्मचारी र फोहोर मैला सङ्कलन गर्नेहरू काठमाडौँ महानगरपालिकाका 950 कर्मचारी सफाई क्षेत्रमा कार्यरत छन्। संक्रमणको पहिचान गरी थप सुरक्षित बन्नका लागि क्रमशः जनप्रतिनिधि, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका र सञ्चारकर्मीको परीक्षण गर्ने तयारी भएको काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपालका नेता प्रेमकृष्ण पाठकले नेपालको भूभाग लिपुलेख हुँदै चीनको मानसरोवर पुग्ने सडक निर्माण गरेकामा निन्दा व्यक्त गर्दै भारतले कूटनीतिक वार्ता टार्न नहुनेमा जोड दिनुभएको छ। तत्कालीन संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष पाठकले शुक्रबार विज्ञप्ति जारी गरी नेपाली भूमि अतिक्रमित गर्ने भारतको सो कार्यले नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र स्वाभिमानमाथि प्रत्यक्ष आघात पुर्याएको उल्लेख गर्दै सुगौली सन्धि र महाकाली, कोशी, गण्डकी आदि सन्धि समेत असमान रहेकाले त्यसमा संशोधन हुनुपर्ने जनाउनु भएको छ। नेता पाठकले नेपाल सरकारले कूटनीतिक वार्तामा आउन गरेका आग्रहलाई भारतले टार्न नहुने र अतिक्रमित भूमिका रक्षाका लागि देशभित्रका सबै पक्षलाई एकताबद्ध हुन पनि जोड दिनुभएको छ। नेपालको पञ्चशीलको सिद्धान्त अनुसार दृढतापूर्वक वार्तामा बस्न र राष्ट्रिय स्वाधीनताको पक्षमा उभिन सबै बुद्धिजीवी र सचेत वर्गलाई समेत आग्रह गर्नुभएको छ। कोरोना भाइरसका कारण विश्वभर 3,03,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 45,42,000 नाघेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार नेपाली समय अनुसार शुक्रबार मध्याह्नसम्ममा विश्वभर 24 घण्टाको अवधिमा 96,324 जना नयाँ संक्रमित भेटिएका छन्। विगत 24 घण्टाको अवधिमा 5,317 जनाको ज्यान गएको छ। विश्वभर करिब 45,548 जनाको स्वास्थ्य अवस्था कोरोना बाट अत्यन्त जटिल रहेको छ भने 25,26,000को स्वास्थ्य अवस्था सामान्य छ। युरोपेली मुलुकहरूमध्ये कोरोना भाइरसबाट बेलायतमा सबैभन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार बेलायतमा 33,614 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। संयुक्त राज्य अमेरिकामा मृत्यु दरमा उतार चढाव यथावत छ। हालसम्म अमेरिकामा मृत्यु भएका व्यक्तिको कुल संख्या 86,912 पुगेको छ। कोरोना भाइरसबाट सर्वाधिक दैनिक मृत्यु दर रहेका इटाली, स्पेन र फ्रान्समा सामान्य रहेको छ। विगत 24 घण्टामा इटालीमा 262, स्पेनमा 217 र फ्रान्समा 351 जनाको ज्यान गएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।